Mila Jeba Dorje la Soa Depso Jemila Jeba Dorje la Soa
लसो टसिदेले। हाम्रो यस Buddhist Society Nepal YouTube channel मा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार। आज म केही एउटा संक्षिप्त भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शक महानुभावहरू, अहिले हालसाल कोभिड-19 कोरोना भाइरसले आक्रान्त छ र तीव्र बढ्दो अवस्थामा छ, जसले धेरै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाइराखेको अवस्था छ। यस जोखिम घडीमा हामी अहिले छौँ। यतिखेर तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँ एकदम सुरक्षित अवस्थामा तपाईँ बस्नुहोला। किनकि यस्तो महामारीहरू विगतमा पनि आएका थिए, वर्तमान पनि आइराखेको अवस्था छ र भविष्यमा पनि आउनेछन्। यस्ताहरू त आउँछ जान्छ, आउँछ जान्छ, धेरैलाई क्षति पुर्याएर विनाश पारेर यिनीहरू जाने गर्दछ। यस बखतमा हामीले अरू के नै गर्न सक्नु र हामीले यतिखेर पहिलो कुरा त यो मनोबल एकदम दृढ बलियो बनाउन अत्यन्त आवश्यक छ। किनकि जो व्यक्ति मानसिक रूपमै कमजोरी अवस्थामा हुन्छ, त्यसको लागि यी रोग व्याधि र नकारात्मक पक्षहरूले सबैभन्दा पहिला अट्याक गर्दछ र त्यसैमै पाइलो टेकेर उसले सारा सखाप पारिदिन्छ भनिएको छ।
त्यसैले गर्दा हामीले प्रथमतः यो मनलाई दृढ बलियो बनाउनु पर्नेछ। यतिखेर कति पनि आत्तिने छैनौँ। जिना बुद्धको शिष्य र जिना बुद्धको बिउ भएको व्यक्तिहरू हो हामीहरू त। जिना भनेको जितेको, कहिल्यै कसैसँग हार्दैन। खास गरी बाह्यको तत्त्वसँग मात्रै प्रतिस्पर्धा गरेर उनलाई पराजित गर्ने होइन कि भित्री भित्रीबाट आउने जुन दुष्टहरू छन् हामी आफैमै निहित छ। कतिपय बाह्यबाट आगन्तुक भएर आउनेहरू पनि छन्। यस्ता प्रकारका दुष्ट तत्त्वहरूलाई विनाश गर्नुभयो, त्यसैलाई जिना र जितेको भनेर भनिन्छ। हामी जिना बुद्धको शिष्य र उहाँको कुलपुत्रहरू नै हौँ। त्यसैले गर्दा हामी सितिमिति आत्तिनेवाला छैनौँ। जस्तो सुकै अवस्था आए पनि सामना गर्नको लागि तपाईँ तत्पर हुनुपर्दछ। पछाडि कुनै पनि हालतमा हट्नुहुन्न। यदि दृढ सङ्कल्पका साथ, अठोटका साथ तपाईँ अगाडि बढ्नुभयो भने निश्चित रूपमा ती प्रतिकूल पक्ष पराजित भएर जानेछ, आत्तिनेछन्। ती दुःखका कारक तत्त्वहरू सबै आत्तिएर भाग्नेछन्। रोग व्याधि इत्यादिको त भन्नु नै किन पर्यो र। भनिएको छ मित्रहरू, बोधिचर्या अवतार नामक ग्रन्थमा आचार्य शान्तिदेवले यी दुःख दिने तत्त्व, क्लेश र क्लेशित तत्त्वहरू त प्रज्ञा नआउन्जेल मात्रै हो। जब हामीमा यो प्रज्ञालाई जागृत हुन्छौँ त्यतिखेर यिनीहरू सबै विनाश हुनेछ। तिनीहरू अटोमेटिक विनाश र क्षय भएर जानेछ, निर्मूल भएर जानेछ, नष्ट भएर जानेछ। प्रज्ञा नआएर मात्रै हो यिनीहरूले रजाइ गर्नु। प्रज्ञाको ज्ञान उत्पात नभएर मात्रै यिनीहरूले हामीमाथि अनेक प्रकारका जालझेल षड्यन्त्र गरेर हामीलाई खेलायो, दिनुसम्म दुःख दिए। जब यी प्रज्ञा नामक ज्ञान यो मनमा पैदा भयो, यिनीहरू जम्मै स्वाहा भए, टिक्न सके। प्रज्ञा यस्तो चिज रहेछ, उसको अगाडि प्रज्ञाको खड्गको अगाडि कुनै कुनै पनि कुरा टिक्न सम्भव छैन र सकिन्न, सबैलाई काट्दछ। जस्तै तन्त्रयानमा वज्र भनेर पनि भनिएको छ मित्रहरू। वज्र यस्तो चिज हो जसले अरू सम्पूर्ण कुराहरूलाई काट्न सक्छ, तर उसलाई कसैले पनि काट्न सक्दैन। यो वज्र ज्ञान, यो प्रज्ञाको ज्ञान, यो शून्यताको ज्ञान हामीसँगै सुरक्षित छौँ, हामीसँग सुरक्षित रहेछौँ, हामी आफैसँग रहेछौँ। ती चिजलाई उजागर मात्रै गर्न सक्यो भने यहाँ त्यस्ता कुनै पनि प्रतिकूल पक्षहरू टिक्नेवाला छैन, क्षणभरमै नष्ट हुनेछ भनेर बताएको छ। त्यस प्रकार हामी भगवान बुद्धले तपाई हामीलाई प्रदान गर्नुभएको प्रज्ञा ज्ञान, यी वज्र गुरुले प्रदान गर्नुभएको वज्र ज्ञान हामीले यो मनमा पैदा गर्नुपर्नेछ। यतिखेर दृढ सङ्कल्पका साथ तपाई हामी प्रतिरोधमा एक प्रकारले यी प्रतिपक्ष, यी महामारीको विरुद्धमा जुझारु भएर तपाई हामी लड्नुपर्नेछ। अब त डराएर हुन्न मित्रहरू, रुएर पराजित गर्न सक्दैनौँ, भागेर पराजित गर्न सक्दैनौँ, तर्सेर पराजित गर्न सक्दैनौँ, बरु आँसु पुछेरै भए पनि बरु सम्पूर्ण प्रकारको तागत शक्ति के छ हामीमा, जे छ त्यो लगाएरै भए पनि यो तत्त्वलाई निर्मूल पार्नु छ। त्यो निर्मूल पार्नको लागि सबैभन्दा पहिलो शर्त के हो? यो आत्मालाई विश्वास र दृढ बनाउनु हो। यी नियमहरूलाई पालना परिपालना गर्दै जे जे छ हाम्रो राज्यको नियम र स्वास्थ्य सङ्गठनले दिएको नियम, ती नियमहरूलाई पनि हामीले पालना गर्दै यो मनमा दृढ बनाउँदै तपाई हामी पुण्यको कार्यतिर बरु अगाडि बढ्न सक्यो भने यो दिनहरू तपाई हाम्रो लागि अत्यन्तै शुभ दिनको रूपमा परिणत हुन्छ। किनकि बुद्ध धर्ममा सबैभन्दा पहिलो शर्त के रहेछ भने सङ्कल्प रहेछ। सङ्कल्प अर्थात् कुनलोङ सेम्के भनेर पनि भनिन्छ। नेपाली शब्दमा सदा आशय भनेर पनि भनिन्छ। सदा हामीले पवित्र धर्म कर्म गर्नुभन्दा पूर्व के आशय लिन जरुरी छ भन्ने बारेको विषयलाई नै सदा आशय भनिन्छ। धेरै प्रकारको सदा आशयहरू रहे तापनि मूलत दुई प्रकारको सदा आशयलाई हामीले बुझ्न सक्यो भने पर्याप्त हुन्छ। एउटा बोधिचित्तको सदा आशय, अर्को गुह्य मन्त्रको सदा आशय। बोधिचित्तको सदा आशय यस्तो खालको आशय हुन्छ, त्यस्तो खालको सङ्कल्प हुन्छ जसले जहाँसम्म यी आकाश छन् त्यहाँसम्म पताल पनि हुन्छ, त्यो सो समान प्राणीहरूले पनि पूर्ण ढाकेको हुन्छ। ती सम्पूर्ण प्राणीहरू हाम्रो पहिलो पहिलो जन्ममा आमा बुबा नभएको एकजना पनि बाँकी छैन भनेर पहिलो कुरो यसमा ठम्याउनु पर्नेछ।
उहाँहरू सबै आमा भइसके पश्चात आमा हुने बखतमा हामीलाई कति कृपा गर्नुभयो, कति दुध खुवाए, कति हाम्रो लागि उनीहरूले आँसु बगाउनु पर्यो, रगत बगाउनु पर्यो, त्यो वर्णन गर्न सम्भव छैन। त्यो सबै गुण, सबै कृपा हाम्रो टाउकोमा छ मित्रहरू, ती आमाहरूको कृपा। आज हामी उहाँहरूको ऋणी छौँ, उहाँहरूको पुनः तपाईँ हामी आज ऋणी छौँ। आमा बुवा भएको बखतमा त्यत्रो कृपा उनीहरूले गरेको कारणले आज हामीले उहाँहरूलाई बिर्सिने हो त, उहाँहरूलाई छोड्ने हो त, म मात्रै बुद्ध बन्ने हो त? होइन। म मात्रै सुख शान्ति परम निर्वाण प्राप्त गरेर त जाने हो त? होइन नि। सम्बुद्धको विचार त्यस्तो होइन। त्यसैले यी मातापिताहरूको निम्ति जसरी भए पनि, जसरी भए पनि म उद्धार गर्छु, किनकि उहाँहरूको विचार, इच्छा, अपेक्षा सुख प्राप्त गर्नको निम्ति छ र कर्म दुःख पाउने खालको कर्म सञ्चित गर्दैछ। गोरु जोत्दाखेरि एउटा डोरीमा अल्झेर जुन हलो पछि पछि गोरुसँग पछ्याए झैँ छोड्नको निम्ति जति कसरत गरे पनि यी मातापिताहरूसँग दुःखहरूले पछ्याउँदै पछ्याउँदै गइरहेको छ, किनकि सङ्कल्प र कर्म विपरीत भयो, इच्छा चाहना विपरीत अर्को भयो। सुख पाउने चाहना छ तर कर्म दुःख पाउने गर्दै गए, जसले गर्दा झन्झन दुःखमा, झन्झन दुःखमा, झन्झन दुःखमा, झन्झन दुःखमा डुब्दै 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 गए यी मातापिता। विचार दयनीय छ। जसरी भए पनि म उहाँहरूलाई मुक्त गराएर छोड्छु। यदि मैले बोधि ज्ञान प्राप्त गर्छु भनेदेखि म यो मातापिताहरूको निम्ति गर्छु। सम्पूर्ण सर्वस्व यी मातापिताहरूको मुक्तिको निम्ति म लगाउँछु, निस्वार गर्छु भनेर जुन कमिटमेन्ट गर्छ त्यो सङ्कल्प बोधिचित्तको सङ्कल्प, बोधिचित्तको आशय, पहिलो आशय यस्तो रहेछ नि त। दोस्रो आशय भनेको त गुह्य मन्त्रको आशय हो, त्यो त धेरै उत्कृष्ट छ, अझ उत्कृष्ट नै छ। यो आशय त उत्पन्न क्रम सम्पन्न क्रमको अभ्यासद्वारा सम्पूर्ण यो संसारको भवसागरमा भौतारिएका मातापिताहरूलाई म मुक्त पार्छु, म तुरुन्तै उहाँहरूलाई वज्रधरको पथमा पुर्याउँछु भन्ने आदि लगायतका विशेष सङ्कल्प र सदा आशय यो मनमा जागृत भयो भने त्यसलाई गुह्य मन्त्रको सदा आशय भनिँदो रहेछ। यस प्रकारका सदा आशय पहिलो शर्त हो कुशल कर्मको अभ्यास गर्न र पोजिटिभ थिङ्किङ भन्छन्। धर्म अभ्यास गर्नको लागि पहिलो एक नम्बरको शर्त यो सदा आशय तपाईको छ कि छैन भन्ने कुराले निर्क्यौल गर्छ। किनकि शास्त्रमा बताएको छ, सम्बगेदाङ मिगे जेटकले गेदिक सुङ्याङ छेचुङ जेमिठो। राम्रो चिन्तन सोचाइ र नराम्रो चिन्तन नराम्रो सोचाइ, यसको विशेषताबाट कुशल र अकुशल, तिनीहरू कुशल कर्म कुशल अकुशल, पाप अथवा धर्म, ठुलो पनि हुन सक्दछ सानो पनि हुँदछ। त्यो जेजुङ झेमेटो पछि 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 पछ्याएर आउँछ। राम्रो चिन्तन नराम्रो चिन्तनको विशेषबाट कुशल वा अकुशल पछि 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 पछ्याएर आउँछ भनेर बताएको छ। यी उपदेशबाट के स्पष्ट हुन्छ भने अहिलेसम्म तपाई हामीले जे जे हविगतहरू भोगे, सुखको अनुभूत पनि केही थोर बहुत हामीले महसुस गर्यो होला, दुःख त असीम रूपमा तपाई हामीले महसुस गरिसके, भोगिसके। हुन त यसको लेखाजोखा गर्न सम्भव छैन, तैपनि बुद्ध धर्ममा कति भेटे हामी, कति बिछोडिए हामी, त्यस बखत हामी कति रोए। त्यो आँसु जम्मा गर्ने हो भने त्यो आँसुको भेल त तपाईको चार महासागर भन्दा पनि ठुलो हुन्छ। भेट्ने छुट्ने बखतमा कति हात मासु बर्बाद पारे, ती हड्डी जम्मा गर्ने हो, थुप्रिने हो भने सुमेरु पर्वत भन्दा अर्को हुन्छ। मेरा तेराको नाममा, लडाईँ सङ्घर्षको नाममा हामीले कति हतियार शस्त्र प्रहार गरे, एकले अर्कालाई कति आक्रमण गरे, कति आक्रमण गरे, त्यतिखेर कति रगत बगाए, त्यो सबै जम्मा गर्ने हो भने चार महासागर भन्दा बढी हुन्छ। हड्डी थुप्रिनु, आँसुको भेल बगाउनु, रगतको भेल बगाउनु र यो खप्परलाई बोकेर हिँड्नु, एउटा छालाको झोलामा हामी हात मासुले बनेको चिजलाई बोकेर हिँड्नु, यी सारा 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 तमाम भयावह जुन छ त्यो सबै सबै यी राम्रो चिन्तन नराम्रो चिन्तनको विशेषताबाट भएको हो भनेर आज्ञा गर्नुहुन्छ भगवान बुद्धले। हुन पनि हो मित्रहरू, यी बगेको सलल बगेको जुन खोला छ, एउटा गरुडको लागि त्यो खोला कहिले पनि पानीको जलको रूपमा देख्दैन, उसले जहिले पनि रगतको रूपमा देखा पर्छ भनिएको छ। त्यसैले नै उनी आकाशमा भौतारिरहेका हुन्छन् कि यो तिर्खाको जलनलाई असहाय भएर यस आकाशमा भौतारिरहेका छन्। उनले पानी खोजिरहेका छन्, जल खोजिरहेका छन्, तर तृप्त भइरहेको छैन, किनकि खोलाको पानी त उसको लागि रगत जस्तो देख्यो। तिनै खोलाको पानीलाई यदि एउटा हाँसले दुध जस्तो देख्यो भन्छ, सेतो दुधको पोखरी, सलल बगेको दुधको बगाई, यस प्रकारले हाँसले देखा पर्यो। बडो रोमान्टिक हिसाबले, रमणीय हिसाबले उनी त्यहाँ दुधको पोखरीमा खेल्न जान्छन्।
र उसले त्यहाँबाट पर्याप्त मात्रामा सन्तुष्ट प्राप्त गर्छ, लिन्छ। त्यसरी नै ज्ञानी व्यक्तिको नजरमा, बोधिसत्वहरूको नजरमा यदि त्यो जल हेर्ने हो भने, त्यो पानी हेर्ने हो भने उहाँको नजरमा त्यो चाहिँ अमृत देख्छ भनिएको छ। अमृत, अमर तत्त्व। किन फरक भयो हेराइ? कुरो के रहेछ भन्दाखेरि मित्रहरू, हामीसँग जे छ नि यो भित्र, उदाहरणार्थ हामीले कालो चस्मा लायो भने दृश्यहरू कालो आभासित हुन्छ, सेतो चस्मा लायो भने सेतो आभास हुन्छ, हामी त्यही महसुस गर्छौँ। त्यसैले कसरी हेर्ने, कसरी अवलोकन गर्ने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ बुद्ध धर्ममा। यही नै रहेछ हामी सुखतर्फ अथवा दुःखतर्फ कतातर्फ जाने तपाईँ भन्ने निर्धारण यिनै भावना र हेराइले गर्दो रहेछ। त्यसैले चिन्तन अहिले नैदेखि राम्रो गर्न थालौँ। सदा आशय अहिले नैदेखि तपाईँ हामीले हेर्ने दृष्टिकोण एकदमै मोटिभेसनल अर्थात् परिवर्तन गरेर हेर्न सिकौँ। त्यो नै सबैभन्दा ठुलो धर्म हो, त्यो नै सबैभन्दा ठुलो कल्याण हो भनेर सबै ग्रन्थमा बताएको छ। ग्रन्थमा बताएको छ मन नै सर्वोपरि हो, सबैभन्दा मुख्य हो, किनकि यो मनबाट रेस पनि आउँछ, मनबाट शोक पनि आउँछ, मनबाट दुःख आउँछ। मित्रहरू, यो मनबाट संसारको भवसागर र भवचक्रको निर्माण पनि हुन्छ, तर यो मनबाट बुद्धको उत्पन्न पनि हुन्छ। बुद्धको उत्पत्ति पनि यो मनबाटै हुँदो रहेछ। टाढा कतै जानु पर्दैन, भौतारिनु पर्दैन। कस्तुरीको बिना आफ्नै नाभिमा हुन्छ, बास्ना सुगन्धले युक्त भइसके पश्चात कता हो भनेर उनी दौडिएको हुन्छ, निकै खोज तलास गरिएको हुन्छ, भौतारिएको हुन्छ, तर बास्ना आफैसँग थिए, बास्ना आफैसँग पहिलादेखि यथावत थिए, तर चिन्न मात्रै नसकेको हो, चिन्न मात्रै नसकेको हो मित्रहरू। त्यसैले बुद्ध धर्मको विशेष पोइन्ट भनेको यहाँनिर रहेछ कि कति स्वच्छ विचारले तपाईले यो संसारलाई हेर्नुभयो, परिवर्तन गर्नुभयो त मनलाई भन्ने कुराले सबैभन्दा ठुलो अर्थ राख्छ। यदि यो कुरामा परिवर्तन गर्न सकेनौँ भने हामीले यो धर्म ऊ धर्म भनेर मात्रै अहङ्कार गरेर घमण्डी गरेर केही पनि हुन्न। जसले यी सदा आशयलाई परिवर्तन गरेर स्वच्छ विचार, स्वच्छ विचार भनेको दया, माया, करुणा को विचार, सारा मातापिता रूपी प्राणीहरूको निम्ति सदैव लागि पर्छु भन्ने दृढ सङ्कल्प, र भगवान बुद्धको अनुसरण, त्रिरत्नप्रतिको शरणागत र आदर सत्कार, गुरुजनहरूलाई नमन, यसो गर्न सकेको खण्डमा धर्म धेरै टाढा छैन, यो हात केलामा आउँछ भनेर बताएको छ मित्रहरू। यो हात केलामा आउँछ। जोसँग अझ सारमा भन्दा करुणा, महाकरुणा छ, आर्य लोकेश्वर सूत्रमा बताएको छ, जोसँग महाकरुणा छ उनीसँग सम्पूर्ण बुद्ध धर्महरू उसको हात केलामा छ, उनीसँग निहित छ, सबै उसको हात केलामा बुद्ध धर्म रहन्छ। बुद्ध धर्मको विशेष कुरा चाहिँ ज्ञान नै हो, बुझ्नु नै हो, साक्षात्कार नै हो। किनकि जबसम्म यसलाई साक्षात्कार गर्दैन तबसम्म तोड्न सक्दैन, दुःख दिने तत्त्वलाई तोड्न सक्दैन भनिएको छ। यो त मञ्जुश्रीको खड्ग हो, प्रज्ञाको खड्ग। परमार्थ ज्ञानलाई प्रज्ञा भनिन्छ। यी परमार्थ ज्ञान र प्रज्ञाको खड्गले सर्जरी गरिसकेपछि, अपरेसन चट गरिसकेपछि अनि यहाँ भएका सबै मिथ्या, सबै झुट्टा, सबै झुकिने विधि विधान, मार्ग पद्धति सबै चट हुनेछ, सबै चट हुनेछ, सबै रोग चट हुनेछ। सिधा मार्ग, सिधा एकनको मग्गो भन्छ, एउटा मात्रै मार्ग, सम्यक मार्ग बल्ल हामीले अपनाएको हुन्छ। त्यसैले मित्रहरू, मैले यी कुराहरू यहाँहरूमाझ राख्नुको तात्पर्य चाहिँ के हो भने, अहिले हामी यी भयावह अवस्थामा अत्यन्तै पीडादायक रूपमा गुज्रिरहेका छौँ। यस बखतमा आत्मबललाई दृढ बनाउनका निम्ति, हामीसँग भएको ज्ञानलाई उजागर गर्नको निम्ति जुन भगवान बुद्ध र बोधिसत्वहरूले दिनुभएको शिक्षा, आत्मालाई दृढ बनाउनु र सङ्कल्प गर्नु, सदा आशयलाई परिवर्तित गर्नु, त्यस प्रकारले अगाडि बढ्यो भने यी प्रतिपक्षहरूले कसैले पनि हामीलाई पराजित गर्न सक्दैन, छुन सक्दैन भन्ने कुराहरू बताउनको निम्ति मैले अहिले केही यो आफूले जानेको ज्ञान गुणका कुराहरू यहाँहरूमाझ राखेको हुँ। र सम्पूर्ण यी कोभिड-19 द्वारा बिमार हुनुभएका बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र दिवंगतहरूको सुखवती भुवनमा बास होस् भन्ने म हर बखत प्रार्थना गर्दछु र भगवान बुद्धप्रति म जहिले पनि निवेदन गरिरहन्छु, सुखवती भुवनमा पुर्याउनको निमित्त भगवान बुद्धहरू विराजमान हुनुहोस् भनेर म जहिले पनि सङ्कल्प गरिरहन्छु। र हामीहरू जहाँ बसे पनि जे गरे पनि सुरक्षित अवस्थामा केही हप्ता केही समयसम्म हामीहरू बसौँ र पोजिटिभ कुराहरूलाई हामीले यो मनमा पैदा गरौँ र यो भयावह रोगहरूबाट हामी एकपटक फेरि विजय प्राप्त गरौँ भन्ने अनुरोध म यहाँहरूमाझ टक्राउँदै म फेरि अर्को प्रवचन लिएर आउने नै छु। अहिले बिदा लिन्छु। भवतु सर्वमङ्गलम्।